दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकबिन, इन्डियन प्रिमियर लिग आइपिएल भन्ने बित्तिकै विश्वकै चर्चित र ठुलो लिगहरूमा पर्ने गर्दछ, जसको मेगा अक्सन पनि खुल्ला भइसकेको छ। यसमा विश्वका विभिन्न क्लब तथा देशका खेलाडीहरूले रजिस्ट्रेसन दिइसकेका छन्। यसै पनि आइपिएल भन्ने बित्तिकै क्रिकेटको चार्मिङ पोइन्ट भन्ने बुझ्न सकिन्छ। यसमा आबद्ध हुन खेलाडीहरू आकर्षित नहुने त कुरै भएन। फलस्वरूप विश्वका उत्कृष्ट कहलिएका खेलाडीहरूले धमाधम रजिस्ट्रेसन दिएका छन्। विभिन्न एसोसिएट राष्ट्रहरूले रजिस्ट्रेसन दिइरहँदा नेपालका भने कुनै पनि खेलाडीले आइपिएलमा रजिस्ट्रेसनको लागि नाम पठाएका छैनन्। आखिर किन त? विश्वभरकै खेलाडी आकर्षित हुने लिगमा नेपाली खेलाडी किन आकर्षित हुन सकेनन् त? आइपिएलले हालै जारी गरेको आइपिएल अक्सन सूचीमा नेपालका कुनै पनि खेलाडीको नाम देख्न सकिँदैन। एसोसिएट राष्ट्रका 30 भन्दा बढी खेलाडीको नाम देख्दा नेपाली खेलाडीको नाम नभेट्नुले प्रश्न उठ्न सक्छ। तर त्यसभित्र विभिन्न कुराहरूले भूमिका खेलेको हुन सक्छ, विभिन्न कारण हुन सक्छ आइपिएलमा नेपाली खेलाडीहरूले आफ्नो नाम नपठाउनु। गत सोमबारसम्म खुल्ला गरेको खेलाडी रजिस्ट्रेसनमा 1574 खेलाडीले आफूलाई सूचीकृत गरेका छन्, जहाँ भारतीय खेलाडीको वर्चस्व व्यापक रहेको छ भने 409 विदेशी खेलाडीले आफ्नो नाम दर्ता गराएका छन्। एसोसिएट राष्ट्रहरूमा नेदरल्यान्ड्सको 12, अमेरिकाको 10, क्यानाडाको 4, स्कटल्यान्डको 2, इटली, ओमन र युएईका एक एक खेलाडीले आफ्नो नाम रजिस्ट्रेसनको लागि पठाएका छन्। आइपिएलको मेगा अक्सन मङ्सिर 9 र 10 गते साउदीमा हुने बताइएको छ। यसमा नेपाली खेलाडी नहुने पक्का पक्की जस्तै भएको छ। यसअघि प्रत्येक पटकको आइपिएलमा नेपालका 8-10 खेलाडीले आफ्नो नाम दर्ता गराउने गर्दथे, तर यसपालि भने त्यसो हुन सकेन। यसअघि हाम्रा खेलाडीहरू नाम दर्ता गराएर पनि सर्ट लिस्टमा समावेश हुन सक्दैनन्। यो पनि एउटा मुख्य कारण हुन सक्छ यसपालि हाम्रा खेलाडीहरू आइपिएलमा आकर्षित नहुनुको। आइपिएल भन्ने बित्तिकै एउटा सपनाको लिग भन्ने बुझ्न सकिन्छ। जुनसुकै खेलाडीको आइपिएल खेल्ने सपना हुन्छ, तर त्यो सपना सजिलै पुरा हुन सक्दैन। विभिन्न मेहनत, धेरै सङ्घर्षपछि त्यो अवस्थामा पुगिने हो। त्यो सङ्घर्ष गर्दा गर्दै पनि आफ्नो नाम सर्ट लिस्टमै निक्लिँदैन भनेदेखि खेलाडीहरूले आफ्नो नाम दिएर मात्रै पनि के गर्नु? खेलाडीको ठाउँमा बसेर सोच्ने हो भने यो कुरा पनि एकदमै जायज हो। हुन त यसपालि नेपाली खेलाडी आइपिएलमा आकर्षित नहुनुको कारण नेपाल प्रिमियर लिग पनि हुन सक्छ। नेपालले पहिलोपटक आफैले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग नै उनीहरूको प्राथमिकतामा पर्छ र पर्नु पनि पर्छ। आफ्नो देशले पहिलोपटक आयोजना गर्न लागेको लिग छोड्दा प्रश्न पनि त उठ्न सक्छ खेलाडीहरूमाथि। हुन त आइपिएल र एनपिएल एकै समयमा छैन, तर पनि पूर्व तयारी त गर्नै पर्यो एनपिएलको लागि पनि। एनपिएल भन्ने बित्तिकै, नेपाल प्रिमियर लिग भन्ने बित्तिकै उत्कृष्ट बनाउनु छ। पहिलोचोटि आयोजना गर्न लागेको छ नेपालले, यसलाई सफल बनाउन सकिएन भनेदेखि आगामी वर्षहरूमा फेरि दोहोऱ्याउनको लागि गाह्रो हुन सक्छ। यसले गर्दा पनि सम्पूर्ण खेलाडी, सम्पूर्ण क्रिकेट सङ्घ र क्रिकेटसँग सम्बन्धित सम्पूर्ण पक्ष र नेपाल सरकारले पनि एनपिएललाई महत्त्वका साथ दिनुपर्ने देखिन्छ, किनकि यो पहिलो पटक हो। पहिलो पटकको एनपिएललाई सफल बनाउन सकियो भने अर्को टाइमको लागि सजिलो हुन्छ, सबैले विश्वास गर्ने वातावरण सिर्जना हुन्छ। मुख्य कुरा त प्रत्येक पटकको आइपिएलमा हाम्रा खेलाडीहरू सर्ट लिस्टमै परेका हुँदैनन्। सर्ट लिस्टमै नपर्ने भइसकेपछि त्यतापट्टि गएर पनि फाइदा छैन। यसले गर्दाखेरि पनि यसपालि हाम्रा खेलाडीहरू ब्याक भएको हुनसक्छ। नेपालका ग्लोबल स्टार सन्दीप लामिछाने बाहेक अन्य कुनै पनि खेलाडी आजसम्म आइपिएलको सर्ट लिस्टमा समावेश हुन सकेको छैन। सन्दीपले भने सर्ट लिस्टमा समावेश भएर खेलिसकेका छन् इन्डियन प्रिमियर लिग। कुनै टिमले अनुबन्ध नै नगर्ने भएपछि नाम रजिस्टर गराएर पनि के फाइदा छ र? त्योभन्दा नामै दर्ता नगराउँ, त्यो नै राम्रो हुन्छ भन्ने हिसाबले पनि खेलाडीको मानसिकता बनेको हुनसक्छ। त्यो एउटा राम्रो पक्ष पनि। सर्ट लिस्टमा मात्रै छनौट हुन सकियो भने पनि खेलाडीको अलिकति मनोबल बढ्छ, आत्मबल बढ्छ र उनीहरूलाई अलिकति हौसला मिल्छ। सर्ट लिस्टमै नाम रजिस्टर गराएर सर्ट लिस्टमै निक्लिँदैन भनेदेखि त अलिकति खिन्नता पनि हुन्छ, अलिकति खेलाडीहरूको मानसिकतामा असर पर्न सक्छ। यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ खेलाडीहरूले राम्रै सोचेर नै नाम रजिस्टर गराएनन् होला यसपालिको आइपिएलमा जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरूलाई के लाग्छ, यहाँहरूले प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। नेपाली मात्र होइन, प्रायःजसो आइपिएलको सर्ट लिस्ट निक्ल्दा एसोसिएट राष्ट्रका कुनै पनि खेलाडीहरू समेटिएको हुँदैनन्। कोही कोही वर्ष एक दुईजना खेलाडी समेटिए मात्र हो, नत्र भनेदेखि एसोसिएट राष्ट्रका कुनै पनि खेलाडीलाई समेटेको हुँदैन। इन्डियन प्रिमियर लिगको कुनै पनि क्लबले एसोसिएट राष्ट्रका कुनै पनि खेलाडीलाई विश्वास नगरिरहेको अवस्था हुनुपर्छ। यो अलिकति दुःखद पक्ष पनि हो। कुनै पनि क्लबले भ्यालु नै दिँदैन भनेपछि त्यहाँ किन जानु? अन्य कारण त क्रिकेट सङ्घ र खेलाडीहरू आफैले पनि आधिकारिक रूपमा केही समयपछि बाहिर ल्याउला नै, त्यसलाई हामीले प्रतीक्षा गरेर बसौँ। पक्कै पनि यो कारण त बाहिर आउँछ नै, बाहिर ल्याउनु पनि पर्छ, आउँछ पनि। एउटा कुरा चाहिँ हुनसक्छ क्रिकेट प्रेमीहरूको लागि, आइपिएल जस्तो ठुलो लिगमा नेपाली खेलाडीहरूले किन नाम रजिस्टर गराएनन्, किन त्यतापट्टि आकर्षण भएनन्, आकर्षित भएनन्, जानुपर्ने हो भन्ने प्रश्न पनि उठ्न सक्छ। तर यो प्रश्न सँगसँगै हामीले उत्तर पनि खोज्ने कोसिस गर्नुपर्छ। केही कारणहरूले गर्दाखेरि नै नेपाली खेलाडीहरू चाहिँ आइपिएलमा नगएका होलान्, नत्र भनेदेखि त यति महत्त्वपूर्ण लिग छोड्ने कुरा पनि हुन्थेन। विश्वभरकै खेलाडीहरूको आकर्षणको केन्द्रमा नेपाली खेलाडी नजाने भन्ने कुरा त हुँदै हुँदैन। ती कारणहरू केही हुन सक्छन् भनेर हामीले त्यसलाई बुझ्नुपर्छ, सोच्नुपर्छ।
यसमा खेलाडीहरूलाई कुनै पनि दोष दिनु हुँदैन। यसै नै यो समय भनेको आफ्नै एनपिएललाई प्रमोसन र चर्चित बनाउने समय हो। सबैको ध्यान त्यतैतर्फ केन्द्रित हुनुपर्छ। खेलाडी, क्रिकेट सङ्घ, नेपाल सरकार, क्रिकेटसँग आबद्ध, क्रिकेटसँग जोडिएका हरेक सङ्घ संस्थाहरू सबैको ध्यान यसपालि एनपिएलतर्फ नै हुनुपर्छ। पहिलोपटक आयोजना गर्न लागेको हाम्रो नेपाल प्रिमियर लिगलाई सक्सेस बनाउनु पर्नेछ। सुरुवात राम्रो गर्न सक्यो भने आगामी वर्षहरूमा लिग सञ्चालन गर्नको लागि सजिलो हुने हो। सुरुवात नै राम्रो भएन भनेदेखि आगामी वर्षहरूको लागि कठिन हुनसक्छ। आगामी दिनहरूमा फेरि यस्तै लिग सञ्चालन गर्नुको लागि कठिन हुनसक्छ। त्यसले गर्दा फेरि पनि यो वर्षको लिगलाई एकदमै हामीले सफल बनाउनुपर्छ। यसतर्फ सबैको ध्यान केन्द्रित गर्नुपर्छ। हामीले आइपिएलमा किन खेलाडीहरू गएनन् भन्दा पनि किन हाम्रा खेलाडीहरू जाने त्यहाँ भन्ने प्रश्न हामी आफैले गर्नुपर्छ क्या। हामी आफै क्यापेबल हुन सक्नु पऱ्यो, आफ्नो लिगलाई प्रख्यात बनाउनु पऱ्यो। पहिलोचोटि आयोजना गर्न लागेको लिगलाई सफल बनाउनको लागि सबैले ध्यान केन्द्रित गर्नु पऱ्यो। यिनै कारण हुनसक्छ नेपाली खेलाडीहरू नजानुको कारण। पहिलो कारण भनेको सर्ट लिस्टमा नाम निक्लिन नसक्नु, यसअघि प्रत्येक पटक सहभागी हुँदाखेरि पनि सर्ट लिस्टमै नाम ननिक्लिनु। दोस्रो कुरा भनेको एनपिएलै हुनसक्छ, नेपाल प्रिमियर लिगै हुनसक्छ। अन्य कारणहरू भनेको पछि बुझ्दै गरौँला, आधिकारिक रूपमा क्रिकेट सङ्घले बाहिर ल्याउला, त्यसपछि सबैलाई थाहा होला कारण के हो भन्ने कुरा। अहिलेलाई भने हाम्रो खेलाडीहरूलाई शुभकामना दिउँ। आइपिएलमा नेपाली खेलाडीहरू आकर्षित नहुनुको कारण के हुनसक्छ, यहाँहरूले आफ्नो धारणा कमेन्ट बक्समा जस्ताको तस्तै राख्नुहोला। च्यानलमा पहिलोपटक आउनुभएको छ भने सब्सक्राइब गरेर जानुहोला। क्रिकेट सम्बन्धी विभिन्न जानकारीहरूको लागि, क्रिकेट सम्बन्धी, नेपाली क्रिकेट सम्बन्धी समाचारहरूको लागि डिभाइन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।